नमस्कार, आज पनि मैले कक्षा 6 को हाम्रो नेपाली किताबबाट डुहुरे मुसा र सेतो बिरालो कथा लिएर आएकी छु। यो कथा मोहनराज शर्माले लेख्नु भएको छ। लौ त सुरु गरौँ है त आजको कथा। डुहुरे मुसाहरूको एउटा हुल जनता विद्यालयमा बस्दथ्यो। मुसाहरूले विद्यालयको कार्यालयलाई आफ्नो मुख्य थलो बनाएका थिए। एक दिनको कुरा हो, विद्यालयको पालेले ठिक 5 बजे कार्यालयको ढोका थुन्यो। ढोका बन्द हुनासाथ मुसाहरू लुकेका ठाउँबाट फुत्त फुत्त बाहिर निस्केर कोठाभरि नाच्न र उफ्रिन थाले। टिन टिन टिनिन्न बुढो मुसाले टेबलमा रहेको घन्टी बजायो। घन्टीको टिन टिन सुनेर कोठाका सोफा, गलिचा, दराज, भित्तेघडी र बिजुली पंखामा बुद्रुक बुद्रुक उफ्रेर रमाइलो गरिरहेका सबै मुसाहरूको कान ठाडा ठाडा भए। तिनीहरू च्याचा र चिचीको स्वर उडालेर आँखा झिमिक्क गर्न नपाउँदै टेबलमाथि पुगी बुढो मुसाको वरिपरि गोलो पाराले बसे। सबै बसिसकेपछि बुढो मुसो लौरो टेकेर बिस्तारै उभियो र खोक्दै त्यसले भन्यो, प्यारा डुहुरा डुहुरीहरू, अचेल हाम्रो खराब दिन आएको छ। रोजै हामी मध्ये एक दुईजना हराउन थालेका छौँ। यसै बारे कुराकानी गर्न मैले तिमीहरूलाई यहाँ डाकेको हुँ। त्यहाँ भएका मुसाहरूमा सबैभन्दा बाठो एउटा तन्नेरी मुसा थियो। त्यसले चस्मा ठिक गर्दै भन्यो, बाहिर पाले घरका छेउमा अचेल बेला बेलामा एउटा सेतो बिरालो राल चुहाएर बसिराखेको देखिन्छ। पक्कै पनि त्यो पटके दाउ छोपेर मुसा पक्रन पल्केको हुनुपर्छ। यो कुरा सुनेर मुसाहरू डरले थुरुरुरु काम्न थाले। तिनलाई मन्थर पार्न तन्नेरी मुसाले सान्त्वनाको शीतल वचन छर्क्यो, शान्त शान्त, यसरी आत्तिएर हुँदैन। हामीले सेतो बिरालालाई यहाँबाट धपाउने जुक्ति झिक्नुपर्छ। जति बल गरे पनि मुसाहरूले कुनै जुक्ति पुर्याउन सकेनन्। तिनीहरू पसिना पसिना भए। तिनीहरूको यस्तो दयनीय अवस्था देखेर तन्नेरी मुसाले जोसका साथ भन्यो, सुन्नुहोस्, म एउटा जुक्ति भन्छु। जुक्ति के हो भने हामी सबै त्यस आइलाग्ने बिरालामाथि जाइलाग्नुपर्छ। अलि जोसिँदै र अलि हच्किँदै सिकुटे मुसाले भन्यो, खोइ कसरी जाइलाग्ने होला, त्यसले त नजिक पर्नासाथ काँचै निल्छ। त्यो कुरा सुनेर बुढो मुसाले पुच्छर ठाडो पार्दै भन्यो, नानीहरू, एकतामा ठुलो बल हुन्छ। हामी एक भएर बिरालाका सामु जाउँ र त्यसलाई धपाऊँ। बुढो मुसाको कुरा सुनेर मुसाहरू बिरालालाई धपाउन एकदमै जमजमाए। हातमा कलम पेन्सिल जस्ता कुनै न कुनै हतियार लिई सबै मुसाहरू छाती उचालेर उभिए। त्यो सुसज्जित सेतो बिरालालाई धपाउन कोठाबाट उनीहरू बाहिर निस्के। उनीहरूका अघि अघि जोसिलो प्रणय गीत गाउँदै तन्नेरी मुसो हिँडेको थियो। पाले घरका छेउमा सेतो बिरालो मुसाको जाफत उडाउन पर्खेर बसेको थियो। जोसमा उफ्रिँदै र कराउँदै डुहुरे मुसाहरूको जुझारु दल आफूतिर आउँदै गरेको त्यसले देख्यो। तिनलाई एकता र अखण्डताको साङ्लामा उनी काँधमा काँध जोडेर आएको देखेर बिरालो झसङ्ग भयो। त्यसको सातो गयो र त्यसलाई खलखली पसिना आयो। एक्कासी त्यसले विद्यालयको पर्खाल छेउ फालिएको कालो छाताको झुत्रो कपडालाई सम्झ्यो। त्यस कालो कपडाबाट आफ्नो बचोट हुने देखेर बिरालो मुसुक्क हाँस्यो। बिरालाका नजिक पुगेर धारे हात लगाउँदै मुसाहरूले नारा घन्काए, त मुसा खाने भागिजा, तँलाई हामी खेद्छौँ खेद्छौँ। बिरालाकोले नरम भएर भन्यो, सत्य सत्य म मुसा खान्न। ऊ त्यहाँ पर्खालको पल्लो कुनामा एउटा कालो बिरालो बस्छ। मुसा खाने काम त्यही साइदुवाको हो। त्यसको कुरा पत्याएर मुसाहरू कालो बिरालो रहेको पर्खालतिर लागे। त्यही मौका छोपेर सेतो बिरालाले लामको पछिल्लो मुसालाई च्याप्प समात्यो। संयोगवश त्यसै बखत तन्नेरी मुसाले पनि पछाडि फर्केर हेऱ्यो। आफ्नो रहस्य नखुलोस् भनेर सेतो बिरालाले समातेको मुसालाई हतपत्त छाडेर उनीहरूलाई बिदा गर्ने ढाँचमा हात हल्लाउन थाल्यो। मुसाहरू त्यहाँबाट कालो बिरालोतर्फ लागेका हुँदा सेतो बिरालो पनि त्यतैतिर लाग्यो। ऊ पाले घरको पुवालबाट छिरेर छोटो बाटोबाट पर्खालतिर हानिएको हुँदा मुसाभन्दा पहिला त्यहाँ पुग्यो।
त्यसले त्यहाँ मिल्काइएको कालो कपडा घमलङ्ग ओढेर जिउ ढाक्यो। ऊ त्यहाँ कालो बिरालो बनेर बस्यो। त्यहाँ पुगेर मुसाहरूले चर्को नारो लगाए, कालो बिरालो भागिजा, तँलाई हामी खेद्छौँ खेद्छौँ। कालो बिरालाले शान्त रहेर भन्यो, सत्य म मुसाहरूको भक्षक होइन, रक्षक हुँ। हो, त्यो सेतो बिरालो चाहिँ असाध्यै मापाको छ। मुसा खाने त्यस पाजीलाई खेद्नै पर्छ। कालो बिरालोको भनाइ ठिकै लागेर मुसाहरू मुरमुरिँदै सेतो बिरालोतर्फ फर्के। त्यही मौका पारेर बिरालाले लामको पछिल्लो मुसालाई समाउन कालो कपडाबाट हात बाहिर निकाल्यो। तन्नेरी मुसाले आँखा कर्के पारेर हेरिरहेको हुँदा बिरालाले यस पटक पनि मुसा हात पार्न पाएन। खिस्रिक्क पर्दै उसले हत्तपत्त आफ्नो हात कालो कपडाभित्र लुकायो। मुसाको लाम केही पर पुगेपछि त्यसले कालो कपडा फाल्यो। चाल मारेर त्यो अघिकै बाटो छोटो बाटो गरी पाले घरको छेउमा गएर आयो। खैला बैला गर्दै मुसाहरू पनि त्यहाँ आइपुगे। तन्नेरी मुसाले सेतो बिरालाका कानमा कालो कपडाको धागो लटपटिएको देख्यो। त्यसले सेतो बिरालोको कालो चाला बुझ्यो। त्यसले मोटो मुसा र सिकुटे मुसासँग सुटुक्क साउती गर्यो। ती दुवै मुसाहरू गुँदको ठुलो बोतल लिएर लुसुक्क कालो कपडा भएको पर्खालतिर लागे। मुसाहरू सामुन्ने आएपछि सेतो बिरालाले आफ्ना दुवै कान समायो, पचपछि किरिया खायो र तरक्क आँसु झार्यो। त्यसले आफू होइन कालो बिरालो नै मुसाहरूको बैरी हो भन्ने पत्यार उनीहरूलाई गराई छाड्यो। सेतो बिरालोको कुरा पत्याई मुसाहरू कालो बिरालोमाथि खनिने सुर झिकेर फुर्ती साथ फेरि पर्खालतिर लागे। बिरालो पनि पुवालको बाटो त्यसैतिर लाग्यो। पर्खालमा पुगेर सेतो बिरालाले फेरि कालो कपडा घमलङ्ग ओढ्यो। मोटो र सिकुटे मुसाले त्यस कालो कपडाभरि बाक्लो गरी गुँदै गुँद दलेका थिए। बिरालाले ओढ्नासाथ कालो कपडा त्यसका जिउमा लिपिस्सै टाँसियो। त्यसले बिरालाका आँखा पनि टम्मै टाल्यो। त्यसै बेला कराउँदै र उफ्रिँदै मुसाहरू त्यहाँ आइपुगे। आत्तिएको बिरालो एकदमै हतारिएर एकातिर दगुर्यो। आँखा छोपिएकाले बिरालो पर्खालमा ड्याम्मै ठोकियो र उत्तानो पछारियो। त्यसको त्यो हविगत देखेर मुसाहरू मजा मानी मानी गलगल्ली हाँसे। बल्ल तल्ल उठेर बिरालो अर्कातिर भाग्यो। यस पटक त्यो पालेघरको भित्तामा ठोकियो र तीन बल्ड्याङ खाएर ढुङ्गामा थचारियो। रमाएर खुच्चिङ गर्दै मुसाहरूले थपडी बजाए। रन्थनिँदै बिरालो उठ्यो। उठ्नासाथ त्यसले जता बाटो पायो त्यतै भागेको भागै गर्यो। एकैछिनमा त्यो सबैका आँखाबाट ओझेल भयो। बिरालाले यसरी कुलेलम ठोकेको हुँदा मुसाहरूले ठूलो हर्खबड्याङ गरे। केही बेरसम्म त्यही नाचगान गरिसकेपछि डुहुरे मुसाहरूको त्यो हुल लाभा लस्करका साथ विद्यालयको आफू बस्ने कार्यालय कोठामा फर्कियो। यसरी कथा यहीँ सकिन्छ। आजको लागि यति नै। यस्तै अरू नयाँ नयाँ कथाहरू सुन्नको लागि मेरो यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैजनालाई धन्यवाद अनि शुभरात्रि।